र चिन्तित व्यक्तित्वहरू र समाज परिवर्तनको यो स्थितिमा हामी लागिरहनुपर्छ र नेपाली समाजलाई रूपान्तरण गर्न जानुपर्छ र नेपाली जनता अधिकार सम्पन्न गर्नुपर्छ भन्ने मान्यताका आधारमा निरन्तर रूपमा लडिरहनुभएका साथीहरूलाई वर्तमान स्थितिमा नेपालको कम्युनिस्ट आन्दोलनको स्थितिमा के हुन्छ भन्ने स्थितिले हामीले एउटा सानो जमर्को गरेका हौँ। यहाँ हामीहरूले बोलाएको यो प्रोग्राममा तपाईँहरू आइदिनु भएको छ। आउनुभएका पत्रकार बन्धुहरू, यो आन्दोलनमा जोडिएर निरन्तर लागिरहनुभएका व्यक्तित्वहरू, युवा कमरेडहरू सम्पूर्णलाई मैले हाम्रो तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक यहाँ गएको हार्दिक हार्दिक। नेपालमा कम्युनिस्ट आन्दोलन 2006 सालदेखि हामीले पुष्पलालको मात्रै फोटो राखेका छौँ। पहिला कुरो सिम्बोलिक रूपबाट तपाईँले यसरी बुझ्नुहोला। 6 सालदेखि कम्युनिस्ट पार्टीको आन्दोलन निरन्तर रूपबाट चल्यो। विश्व कम्युनिस्टको माहौल पनि एउटा पोजिटिभ माहौल थियो संसारमा र हामी पनि त्यसै गरेर उभिएर आयौँ। प्लस भयौँ, फुट्दै गयौँ, जुट्दै गयौँ, फुट्दै गयौँ, जुट्दै गयौँ, प्लस हुँदै गयौँ। किन फुट्यौँ भन्ने कुरो आफ्नो आफ्नो तरिकाले हामी जस्टिफाई दिँदै गयौँ, बिचमा जस्टिफाई गर्दै गयौँ। हामी फुट्नु पर्ने थियो कि थिएन, नेपाली जनतालाई खास डेलिभरी दिनुपर्ने, नेपाली जनतालाई गर्नुपर्ने समाज परिवर्तन। अनि फुटिसक्ने, फुटिसके पछाडि एउटाले अर्कालाई राम्रैसँग आलोचना लगाउने, अलि बेर पछाडि के गर्ने भने साथी बस्दा चिया पनि खाइहाल्ने फेरि। अनि समाजमा जनताले हेर्ने बेला अलग ढङ्गको हेराइ पनि हामी यो मेसेज पनि दियौँ। युवा अहिले भाइ बहिनीहरूलाई धेरै कतिपय कुराहरू थाहा नहुन सक्छ। हाम्रो पुस्ता, मेरो पुस्ता भन्छु खास गरेर मैले, हाम्रो पुस्ताले, हाम्रा अग्रजहरूले निरन्तर रूपमा पञ्चायती व्यवस्थाको विरुद्धमा पनि लड्नुभयो। उहाँहरूले कम्युनिस्ट पार्टीलाई एकीकृत गर्दै यो माहौलसम्म ल्याइसक्नुभयो। यो स्थितिसम्म आज हामी आएका छौँ। र आजको स्थितिसम्म आइपुग्दाखेरि यहाँ धेरै कम्युनिस्ट पार्टीका मित्रहरू हुनुहुन्छ होला, अलग अलग कम्युनिस्ट पार्टी, हामीले अलग अलग कम्युनिस्ट पार्टीका साथीहरूलाई यहाँ बोलाउने जमर्को गरेका थियौँ। को को आउनुभएको छ। हामी सबैले आफूलाई कम्युनिस्ट भन्छौँ। हामी सबैले आफूलाई के भन्छौँ भने जनतालाई डेलिभरी गर्ने हो, हामी मार्क्सवाद सम्मत छौँ, लेनिनवाद र मार्क्सवाद मान्छौँ भनेर हामी भन्छौँ। हो, मूलत जनतालाई डेलिभरी गर्ने कुरो होला सबभन्दा महत्त्वपूर्ण कुरो त्यो हो जस्तो लाग्छ। र हामी करिब करिब केही छोडेर धेरै जसो कम्युनिस्ट पार्टीहरू एउटै बाटोमा हामी के लगाइरहेका छौँ भने संविधान निर्माण गऱ्यौँ। वर्तमान संविधानमा हामीले एउटा महत्त्वपूर्ण उपलब्धि के हामीले राख्यौँ भनेपछि हाम्रो तर्फबाट राखेका हौँ। यद्यपि हामीले त्यसलाई हामीलाई कति ग्रहण गर्न सक्यौँ सकेनौँ, त्यो तपाईँ साथीहरूले, यहाँ बस्नुभएका साथीहरूले मम गर्नुहोस्, आत्मसात गरौँ। हामीहरू कुल्ली एकदम ठन्डा दिमागले यसलाई सोचौँ। हामीले समाजवाद उन्मुख भनेर संविधानमा लेख्न सक्यौँ, तर त्यही पनि हामी त्यो संविधान निर्माण गरेको जस पनि हामी चाहिँ एकीकृत रूपबाट हामी लिन सकेनौँ। कसले लिएको छ तपाईँहरूले धेरै बुझ्नुभएको होला है। हामी धेरै चरणमा हाम्रा नेताहरूले आन्दोलन गर्दै जानु, सम्पूर्ण नेताहरूलाई हाम्रो सम्मान छ। अहिलेसम्म यहाँ आइसक्नुभएको नेताहरू जसले आन्दोलन गरेर यो कम्युनिस्ट पार्टीलाई यो गतिसम्म यहाँसम्म ल्याउनु भयो, जसले भूमिगत बस्नुभयो, सङ्गठन गर्नुभयो, जनयुद्ध गर्नुभयो, जेल पर्नुभयो, सम्पूर्ण आदरणीय नेताहरूप्रति हाम्रो कुनै गुनासो छैन, कुनै केही पनि।